टिका लाउन आएको दसैँको त मन्त्रहरू। टिका लाउन आएको हामी चाहिँ सेन्चियाटीमा विकासहरू बढे।
सजिलो हुन्छ।
फक्रेन नि त्यसमा।
फोटो खिचेर हालिरहेको छ। हाम्रो त सानो के रे हात
दसैँको टिका लाउनु सुरु भयो।
अब यतिजनालाई
सिधा बस्नु नि त, नखानु नि त।
हात थाप्नु है सबैले।
लु नानी ध्यान गर्नु।
त्यसरी गर्नु हुँदैन, कस्तो मात्रै। इन्द्रेण श्रेयञ्च दशरथे शत्रुच छ्याङ्रा गवे हैसुर्जे लबुके गति च पनि मनञ्च दुर्जधने सूर्जै शान्ति ब्लाञ्च अरे सुते सुते। नौदुर्गा भवानीको शक्तिले गर्दा आज मा दसैँको यो टिकाकोले एकदम फलिफाप हुनु पर्यो। भाग्यमानी भएर कसको छोरा कसको नाति भनेर नाम सुवास चलाएर खाने हुने, मागेर खाने होइन।
बाथरुमतिर।
शत्रुच छ्याङ्रा गवे
फुपालाई रोक्नु नि खुट्टामा।
कहाँ खुट्टामा? लो भाग्यमानी, लो बा, लो भाग्यमानी हुनु। अलग्गै रोक्नुपर्छ फुपालाई।
मलाई नि रोक्दा हुन्छ।
विकासको बगल आएर टिका लगाइदिँदैछु है बुबु।
म पनि आउँछ भन्नु नि त्यता यहाँ।
अब एकैछिनमा सकेर नि एक घन्टा पछाडि सकेर आउँछु ल। ल एक घन्टा भनेपछि सकिहाल्छ।
एक घन्टामा चाहिँ
सेन्डु भेष लगाएर आएको। हिजो चाहिँ दक्लुङ थियो होइन, तर तिमीहरूको त केही भएन, मेरो त यो हड्डी नै एकपट्टि गएको छ र सारा भएको छ।
अनि भन्नु भएन,
गइरहेको छ, 2 हप्ता छुट्टी।
दिन्छ नि।
हाम्रो चाहिँ केटाकेटी यता छ गाइसहरू।
हाम्रो गएको छ घरमा नि हौ। म बिरामी भएर अनि को जेठो तिमीहरू?
रावे लक्ष्मी को जेठो थाहा छ? उता पल्लोपट्टि।
ल ल ल
हो त जेठो।
ल ल। ऐन्द्रेण श्रेयञ्च दशरथे शत्रुच छ्याङ्रा गवे हैसर्जी लबुके गति सपने मनञ्च दुर्जय गणे सूर्जय शान्ति बलाञ्च बला। मागी खाने नभएर दिई खाने हुनु पर्यो र जम्बु मन्त्री जस्तो चङ्खो भएर कौवा जस्तो पाठा भएर भाग्य माने हुनु। कौवा भने के हो कौवालाई?
कौवा चरा होइन, चौवा चरा।
ऐन्द्रेण श्रेयञ्च दशरथे शत्रुच छ्याङ्रा गवे हैसुर्जे लबुके गति सपने मनञ्च दुर्जय गणे सूर्जय शान्ति बलाञ्च बलाजारे सुखी च कुन्ते सुते। नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि आज रोग कष्ट हरणम भएर चाहिँ हाम्रो नातिलाई र कमिलाको जस्तो दल हुनु, हात्तीको जस्तो बल हुनु, हिँड्दाखेरि नुहाउँदाखेरि केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस्, सही शत्रु सबै इष्टमित्र सब दाहिनो, इष्ट शत्रु सब उता हुनु देब्रेपट्टि। अनि नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि रत गर्नु पर्यो।
सक्यौ?
आशीर्वाद धेरै दियो फुपूले। अब आशीर्वाद मात्रै छ है फुपा र मुमाको चाहिँ।
यताबाट ठुलोबाट पहिले,
ए म त उताको ठुलो भन्दैछु त।
ठुलो यता हो नि त नि।
ज्यानले ठुलो।
जौलेको टर्न सक्यो, अब हाम्रो टर्न हो।
ल ओ
यता बज्यो अब दाहिने यता देब्रे।
लु सोनिया पोस, लु एकछिन आउनु बस्यो, ल छिटो सोमरानी बस्नु
लु यहीँ लडेको छ रसनिया बस्छ, सोमरानिया सोनिया त्यहाँ
ल।
यो फोन रामेहरूको के उयोहरूको होला।
अब हाम्रो टर्न पुग्दैछ।
सबै छ होइन? सबै छ नि होइन?
सब छ। आहाना बोलो ल।
भाइ यहाँ।
अब चाहिँ किटा
Run! Run!
के भन्दा नानी त्यसो गर्नु हुँदैन, यसो
यसो गर न, फुपाले अब गर्छ, फुपाले हो
अब हात सबैले राख्ने यसरी, सबैले
यस्तो गरेर बेसी आहाना।
यसरी।
सबैले यसरी पुरै हुन्छ।
अँ ड्याङ
अलिक टोपी यसो लाउनु। इन्द्रेण श्रेयञ्च दशरथे शत्रुच सङ्ग्रह
किन हाँसेको?
लबुके गति सपने मनञ्च दुर्जधने सूर्जै शान्ति बलञ्च बलधरे सुखी सुकुन्ते सुते। नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि
Oh my God, no,
रोग कष्ट सब हरणम भएर
there's nothing. पार्दैन त्यो, त्यतिकै बस्छ।
कसको छोरा कसको नाति भन्दा फलानाको नाति फलानाको छोरा भनेर नाम सुवास चलाएर खाने हुनु। नुहाउँदाखेरि केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस् र आफ्नो इष्टमित्र सब दाहिनो होस् र नौदुर्गा भवानीको शक्तिले गर्दा रक्षा गरून् र जम्बु मन्त्री जस्तो चङ्खो भएर काग जस्तो कौवा जस्तो बाठा भएर भाग्य माने हुनु।
हाम्रो छ होला, खाएको त छैन, खाएको छैन।
इन्द्रेण सूर्यञ्च दशरथे शत्रुच सङ्ग्रह ऐश्वर्य लबुके गति सपने मनञ्च दुर्जय धन सूर्जय शान्ति बहन्छ बलधरे सती सुकुन्ते सुते। नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि रोग कष्ट हरणम भएर
बियर मात्र खाएको।
कसको बुहारी कसको छोरी भन्दाखेरि फलानाको बुहारी फलानाको छोरी भनेर नाम सुवास चलाएर इष्टमित्र सब दाहिने राखेर बस्नु।
भोलि म भएन भन्दिनँ।
थाकेको ताकेको पुगोस्, माई खान नपरोस्, दुई खाने होस्,
गयो भने
भाग्य माने हुनु।
आशीर्वाद लागोस् होइन। अब आउँछ है त्यतिखेरदेखि ल।
नानीको लास्टमा भन्दा नि
सोनिया हाँसिरहेको छ।
इन्द्रेण सूर्यञ्च दशरथे शत्रुच सङ्ग्रह ऐश्वर्ये लबुके गति सपने मनञ्च दुर्जय धनी सूर्जय शान्ति बलञ्च बलधरे सुखी सुकुन्ते सुते। नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि रोग कष्ट हरणम भएर कसको नातिनी भन्दा फलानाको नातिनी भनेर नाम सुवास चलाएर खाएर जम्बु मन्त्री जस्तो बाठा भएर कौवा जस्तो चङ्खो भएर इष्टमित्र दाहिने राखेर भाग्य माने हुनु हो। त्यसो ल माइली। इन्द्रेण सूर्यञ्च दशरथे शत्रुच सङ्ग्रह ऐश्वर्ये लबुके गति सपने मनञ्च भुर्जै धनी सूर्जय शान्ति बलधरे सती च कुन्ते सुते।
अब आउँछ नानी ल, बेलुका पनि अब भरे भर्खर आउँछ अहिले। मेरो त यहाँ पनि उयो भएन।
नौ दुर्गा भवानीको शक्तिले गर्दाखेरि रोग कष्ट हरणम भएर
त्यहाँदेखि पराठा त्यहाँको ए
त्यहाँबाट
जाओस्, एकदम पढाइमा पनि धेरै ध्यान आओस्। हाम्रो नातिनीलाई धेरै पढेर भाग्यमानी हुनु।
उयो हाम्रो तेरो ब्यागमा हाल्नु
उसको त नआए।
बोक।
यो आइन्द्रेण सूर्यञ्च दशरथे शत्रुच छङ्ग गवे ऐश्वर्ये लघुके गति च बने बलञ्च दुर्जय धने सूर्जय शान्ति बलञ्च बलधरे सती च कुन्ते सुते।
नानीहरूलाई लगाइसकेको बाबा केटाकेटीलाई लगाइदिइसकेको।
नौ दुर्गा भवानीको शक्तिले गर्दाखेरि रोग कष्ट हरणम भएर दुबो जस्तो मौला र जहिले पढाइ लेखामा नि अगाडि भएर जम्बु मन्त्री जस्तो चङ्खो भएर कौवा जस्तो बाठा भएर इष्टमित्र दाहिने राखेर भाग्य माने हुनु हाम्रो नातिनी। किन फुल लगाएको छैन? खोइ कता गयो?
सक्यो। यो सम्राट फुल मात्रै छ, उठेर कि पो
यता छ। यो पनि लाउनुपर्छ
फुल मात्रै छ। अब के गर्नु, यस्तै छ।
कसलाई रसम ल।
एकछिन नानी।
लु फुल मात्रै
दुईटा दुईटा।
दुइटै दुइटै दुइटा थाप्नु है।
देऊ त, तिमीले दिँदा नि हुन्छ।
दिदी चाहिँ अलिक ठुलो रहेछ, ठुलो
बिहानी हो नि त ठुलो
दिदी चाहिँ अलिक ठुलो
छिटो आयो भने
बहिनीहरूलाई चाहिँ अलिक सानो।
ए।
उमाले फुल मात्रै दिएको छ नि, ल फुल मात्रै छ नि।
लु बोमालाई
यो खोइ यहाँ जिउवा,
लु छिटो
नानी फुपूलाई दिवा गर्नु यता।
खोइ जिउवा यहाँ।
यहाँ दिवा गर्नु मुनिबाट यसो फुल यसरी।
ओ भाग्य माने हुनु। ल अब
कर्णा, कर्णा,
खोइ यहाँ जिउ
कर्णा,
यता आमा आइज।
यहाँ आइज, छिटो।
खुट्टा जोडी बनाएर ल। हो भाग्य माने हुनु, धेरै पढ्नु।
करुणा,
नवीन खुट्टा यस्तो खुट्टा हो, तल हात।
अब कतिबाट हुन्छ हुन्छ
कर्णालाई बोलाएन
सोनिया यता।
ओ ल धेरै पढ्नु, पछि फुपालाई पनि सहयोग गर्नुपर्छ नि त।
हुन्छ हुन्छ, कतिबाट हुन्छ।
ल डक्टर हुन्छ हो, गुड जब डक्टर।
डक्टरको उमेर नि त अब
खै
अलग्गै मुमा अलग्गै
हुन्छ हुन्छ ल। उहाँ आमा लु बस।
Let's go guys.
उता नानीहरूलाई।
यहाँ अब
हाम्रो नानीहरूलाई नि दसैँमा
let's go guys. ए घरमा नलगाइ आउनु पो भएको। ए घर ए सानो त बुवा त।
यहीँ हो नि त ठुलो घर नि मेरो।
दही होइन, अघि लगाएको छ दही, कम्ती कम्ती मात्रै अलिअलि लगाउन, ठ्यासै ठ्यासै।
ए लाग्छ यहाँ धेरै पढेर आमा बाउले भने त टेर्नु पऱ्यो नि,
Let's go.
अँ
पढेर
विकासहरू के के खाएको?
अँ फुपा मैले
माथि फुपाले बोलाएको छ, त्यहाँ जाने होला नि अब।
अहिले गएर आएको ए ठुलो हो त
अब यता
अँ
तपाईँ जाने भनेको?
म अहिले जान्छु। सानो सानो लगाइदियो
ए एउटा हातले उठाउँदैन।
एउटा हात चलाइरहनु भयो।
Let's go. अहिले खानु ल।
ल यतिले दियो ल।
अँ तिम्रो चाहिँ खाएको?
होइन
ल ल
ल घरमा नि मान्छे आउँछ है।
फुपा, ए ऊ बाबाहरू उठेको छैन,
दुई हातले।
लगाएको म नानीहरू बाई।
सुतिरहेको
Bye bye.
हामी आउँछ अरे भनिदिनु तपाईँहरू जानुभयो भने।
I don't think
के के खाने खायो त्यहाँ चढ्नु हुँदैन, चढाएर खुट्टा भाँच्छ नानीको।
We might play त्यो ब्याडमिन्टन होइन। I know we might.
अब कविताको टर्न हो। अब चाहिँ यहाँ पुरै टिका लाउँदैछु।
Bro, tell me where Rami does a rat.
ल तिमीलाई
Let me.
पुऱ्याइदिएर यता चाहिँ अब बाहिर गयो।
के उँधो मैले दबाएको छु नि। ऐन्द्रेण श्रेयञ्च दशरथे शत्रुच
रोशन,
हजुर।
छ्याङ्ग्रागवे सूर्य लभुके गति
ए चिया खा अलिकति।
अह आएर खा।
सपने मनन्त दुर्जधानी
अँ अहिले खाँदिनँ, भरे खान्छु म।
के खाने त अब?
सूर्य शान्ति बलाञ्च बलदारे हुने गर्दाखेरि रोग कष्ट हरणम भएर
अस्ति नै नरम। तर आज जाँदैनौ नि त तिमीहरू।
अँ भोलि मात्रै जान्छु म घर।
अनि तल नानाको पनि मलाई 3 गिलास खाएको होला, यहाँदेखि आएपछि कडा अनि भिन्दैन कडा।
भाग्यमानी भएर कसको छोरी कसको नातिनी भएर नाम सुवास चलाएर खाने हुनु, अझै धेरै धेरै पढ्नु र नुहाउँदा केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस् र जम्बु मन्त्री जस्तो चङ्खो भएर कौवा जस्तो बाटा भएर जहिले पनि
म त यहाँ आज मैले नि दसैँ भनेर अलिकति रक्सी खाइदिएको। हामी त अस्ति त म दोकान जानु कस्तो भएको थियो त हामी।
अगाडि बढोस्, माई खाने नहोस् दी खाने हुनु, इष्टमित्र सब दाइ नहोस्,
आम्मा गएर गाडीमा सुतेर गाडी पनि स्टार्ट हो, चाबी पनि उसँग त झन् न गाडी लगेर छ न मान्छे भित्र एक घन्टा भित्र जाँदा त मान्छे त गाडीमा सुतिरहेको छ।
छरछिमेकीसँग मिलेर रुझाइ बुझाइ खाने हुनु र भाग्यमानी हुनु।
रोशन, यो दुईजना लगाइसकेको?
अँ त्यतिखेर
कहाँ लाउँछ हौ यता एउटा खोज्दैछ।
लगाइदिइसक्यो।
सेन्चिलोटीमा देउदेउकोमा यसरी टिका लाउनु दसैँको लागि होस् बोकेरै आउँछु म चाहिँ। र देउदेउ घर चाहिँ यहाँ हो। हरि बाबाहरू चाहिँ टिका लाउँदैछ।
यो हाम्रो जोनितले मलाई सानो हतार लगाएको होइन, उसलाई उयो बिना नलाउने अरे नि त टिका। म नआइकन गोर्खाको जानु हतार भयो।
इन्द्रेण सुते श्रेयन्त
दसैँमा त बस्नुपर्छ त,
मेरो पनि यस्तो छ कि कामै लाउनु सकिएन कि।
त्यो बनाउनुपर्छ।
ह्याप्पी तिमीहरू पनि हेर्नु
Wait,
मलाई थाहा छैन, ह्याप्पी बर्थडे हो कि त मलाई
चाबी हराउँछ।
छोरीलाई ढिलो भइसक्यो रे, छिटो फुपा।
नारायण बहिनीले मामु गर्न आँट्यो ल खै नानीलाई
के को जानु कवितालाई यो गोल खेल्नु जान्छ अरे, देउदेउकोबाट टिका लगाएर अघि लिएर आएको उयोहरू लगाएर जा भनेको होइन अरे,
इन्द्रेण सुते श्रेयन्त
अनि आउनु आउँथ्यो त अघि त्यहाँ
यो मलाई नै चाहिएको।
दशरथे शत्रु छ्याङ्ग्रा
आऊ
लाज लाज लागेको होला अन्त यहाँ पापा वा काइला भात पान्छ अनि लगाइदिइहाल्छ।
कवे कुन्ती कुन्ती है बोक्सी चाहिँ कुन्ती छा भन्छु फेरि नाना तकुवा बचपच मूर्ख बन्दा भाग्यमानी
खै सानो घोप्टेको यसो गर्नु, यसो गर नानी,
यसो गर्ने।
पेपरमा के सकियो।
अलिक उता निक्लेर चाहिँ ढोक्नु नि हौ।
है।
हुन्छ हुन्छ हुन्छ, छिटो गरेर ढोकिहाल्नु हो बा, सकिजान्छ नै।
पालो
ल हावा फुपालाई खै। ल
सेवा सेवा
ल यता मुमालाई त हावा गर्नुपर्छ है। मुमालाई हावा हावा
हावा खै हो हो हेलो हुन्छ।
खै बोला
गोबा ऊ साइला बात मार्ने यो जोनितलाई चाहिँ लगाइदिनु, यो गोल खेल्नु जान्छ।
लु लु आइज। अब हुन्छ जति बजे पापाहरू ढिलो आयो भने लु।
अघि आएको नि फर्केर गएको देउ देउ थिएन अनि
ए ए म एकछिन जब कान्छा गएको अरू बेला पनि त अहिले पनि हिँड्ने बेला भएको छैन नि।
कान्छा कान्छा एकछिन हाम्रो चाहिँ सेन्चुरीमा धमाधम छ
कहाँ हिँड्ने बेला त
मिलिक्कै
यहाँ राख्ने।
देउदेउ घरमा चाहिँ।
गएर मिलिक्कै यो खानु मिल्दैन है।
हेर्सी उता जानु हुँदैन है, कता यता ए लड्नु हुँदैन ए अब यता उहाँ देऊ लगेर यो देऊ ल, उयो बहिनी लड्यो जा। अँ नानीहरू खेल्दै आएको। यहाँ चाहिँ पुरा हिँडिरहेको छु ठोटरी। मान्छे देख्यो भने चाहिँ यतै आउँदो रहेछ, फेरि आउँदैछ। टिप्लेन घर गइन्छ गाइसहरू भोलि चाहिँ। अब चाहिँ पर देउदेउ घर जाने हो, ठुल्ठुलो मूलमूल घरमा गएर अनि मात्रै अरू घर जाने फेरि। अनि दाजुभाइको घरतिर पनि गइन्छ गाइसहरू आज। ए बुहारी चाहिँ उहाँ पुरा पुरा हाल्दैछ दसैँमा फुल। यता पनि छ है। होइन होइन, अनि अर्को यो पनि छ दसैँमा आज। प्राय अब चाहिँ कतिवटा रहेछ भने अब चाहिँ 6वटा रहेछ, अरू चाहिँ खाली भइसकेको छ। हामी थुप्रो गरेर हिँडिसक्यो। अझै एक प्याक ल्याएको थियौँ ठ्याङ्गैसँगले। दसैँ चाहिँ प्रायः हल्का मानिरहेछौँ हामीले।
हामीलाई नल्याए यही हुन्छ।
अब धेरै भन्नुभयो छेत्री र मैले पनि दुईजना
अरू बेला भने त कम्ती उठ्थ्यो, अहिले चाहिँ बढी भएको।
अचार बनाएको थियो कि अनि अलिअलि अचार र भात खाएर
विकासको आमा
खाएको साइलीको अमिलो अचार देखेर।
आमा विकासको आमा
हजुर को अरे?
साइला
विकासको आमा ऊ त टिका लाउँदैन त, कहिले लाउँदैन नाना।
पापा
नानी चाहिँ आयो होइन
पछि
नानी रानी चाहिँ विकासहरू आयो होइन, साइली आउँदैन अनि साइली साइला लगाउनु भनेको होइन, म त फाल्टै आउँछु भन्छ, ऊ फाल्टै आउँछ।
नानीहरू सबै लगाइसक्यो।
दिउँसै आउँछु नि त, अनि 2 बजी छुट्टी हुन्छ, 2:30। मैले त्यही भनेर चाहिँ 3 बजी आएको थियो, अनि टिका लगाउनु भनेको 10 बजी लिनु बोलाएको ल ठिकै हो। लिँदा त गएन स्कुल, दिँदैछ त छुट्टी त स्कुल एउटा पेपर दिँदो रहेछ कि स्कुल ल्याएको पेपर हिँडेँ अस्ति दिन बिहिबारे ए बुधबारे इङ्ग्लिस टिचरले भन्दैछ
आज त सबै छुट्टी।
फोटो खिचिदिनु कि अहिले एकछिनबाट?
ढड्डी पार्छ अरे, हिजो होइन नि त टिका।
अनि उसले
उता लाएर
भिडियो गर्ने हाम्रो माइलालाई बस्दै गर भनेर आएको छिटो आउँदै अझै आउनु छ अघि 4-5।
अब अरुणहरूको 3जना छोरा आउँछ।
भाइहरू त आउनु भएन।
ठुलो त म नेपालमा पनि टिका लगाएर भेट्छ।
नेपालमा अघि देखाएर यहाँ आमा मलाई पनि टिका लगाएर दक्षिणा पठाइदियो भनिरहेको छ। दक्षिणा बाँकी दक्षिणा पठाइदियो मैले मोबाइलमा देखाएर। अस्ति 12 तारिक जोडी त यहाँ आउनु भनेर अघि जोड गरेको के गर्नु भ्याएन।
यहाँ आउँछु आउँछु भने अब शनिबार ल्याइदिन्छु।
मान्छे आएको आएकै।
रहर गरिरहेको थियो कि
शनिबार ब्याग ल्याउनु नि है।
शनिबार ल्याउँछ नि गोल खेल्नु। स्कुलको गोल हेरे कि जानै पर्छ अरे। गोल खेल्नु गएन भने भोलि पर्सि फेल भयो भने पास गराउँदैन। अहिले गोल खेल्नु गयो भने भोलि पर्सि पास गराउँछ नि स्कुलमा।
जाऊ खेल्नु जाऊ।
पैसा उत्रेको।
शनिबार हुन्छ
अब
ल्याउनु जानु कान्छी जानु।
यहाँ हाई भन्नु अरे, हाई भन्नु न।
फुपूले मनी पो दिन्छ, टिका लाउनु नमान्दो।
फुपा।
Hi, happy Dashain.
आज ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
वाचिपा पनि छैन होला।
आज दसैँमा 10 ठाउँ खानु अरे कि 1 2 3 4 5 6 7 8 9 10 ट्याक्कै पुग्यो।
खेल्नु जाने र बाहिर
ठुलीलाई नानालाई
सेवा गर्नुपर्छ ल, सेवा ढोक्नुपर्छ।
रिसाउँदै रहेछ त्यो उसुनाले बोलाएको मानेर जाँदैन पछि आउँछ।
मामालाई
ए खेल्नु खेल्नु उसलाई।
हाम्रो नाना गाउँ चाहिँ इस्कुसहरू पनि पुरै फलेको छ है सिन्चिरेटीमा। ओह माथि त दुईवटा लागेछ, ट्याप्पै छ। ऊ माथि माथि पनि छ इस्कुस चाहिँ ट्याप्पै फलेको छ सिन्चिरेटीमा। नानाले चाहिँ यसपालि इस्कुस दह्रो अस्ति थुप्रो बाँडेको अरे, अनि हिजो पनि ओह माथि पनि पुरा जुत्तै जुत्तै छ नि हो सिन्चिलेटीमा चाहिँ इस्कुस चाहिँ जोड माथि माथि पनि ट्याप्पै पुरा छ त इस्कुस त, काँडा खालको रहेछ। माथि माथि चाहिँ अलिक धेरै रहेछ। पुरै घाम लागेछ, भ्यूहरू दामी छ गाइसहरू, दामी छ है। खोर्सानी पनि छ पुरै, नानाहरूले चाहिँ खोर्सानी रोपेको छ। सेन्चुरीमा जोड यसपालि भएको छ। यो चाहिँ नाना घरमा हो। डल्ले खोर्सानी चाहिँ पुरा जोड नानाले पनि फलाएको, लट्टै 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 पुरा सामान छ। डल्ले खोर्सानी चाहिँ फर्सी भेनाले चाहिँ पुरा सिमी पनि टिपेको अरे त्यहीँदेखि ट्याप्प यति टिपिसकेको छ। टुक्रेको गलाहरू
त्यो लगाएकै छ जुत्तीकै सानो सानो लगाइदेऊ न,
नानीहरू टिका लगाइरहेको छ यहाँ।
त्यही त हो।
गाईगोरु ठुलो छ नि त।
गाईगोरुदेखि
अब त वेट गर्छ।
अनि त्यहाँदेखि दिदी र नाना र
अब बस्नु पर्यो है। एकछिन
आमालाई पर्छ त्यहाँ।
आइसक्रिम खोजिरहेको छ कान्छी चाहिँ।
अब जेठीलाई लगाइदिइहाल नि।
जेठीलाई त्यहाँदेखि लास्टमा त आमा परेछ।
उनीहरू त कहाँ उ त्यसरी उफ्री जाँदो रहेछ नि।
यिनीहरू त खुट्टा।
वरिपरि लगाइदिएछ, रातो बिचमा राखिदिएको छ होइन।
अघि बोडी चाहिँ यहाँदेखि टिपेको भर्याङ लाएर यहाँ माथि टुप्पोमा ट्याप्पै फलेको थियो, त्यो भएर यहाँ माथि चाहिँ माथिसम्म थियो बोडी। डल्ले खोर्सानी चाहिँ यहाँ पनि रहेछ नानीहरूकोमा, त्यहाँ अदुवा पनि रोपेको रहेछ। हलेदो होला यो हलेदो। नानीहरूकोमा चाहिँ यो पनि रोपेको छ, यो वन घर तरुल वन तरुल चाहिँ वन तरुल यहाँ यस्तो यत्रो बोट छ, बोट चाहिँ कति फल्छ कति माथि टुप्पोमा लट्टै फलेको रहेछ मसिनो दाना चाहिँ ट्याप्पै लागेको रहेछ। दुईवटा टिपेर लान्छु म गाइसहरू, ट्याप्पै टिपेर यो खाले लगेर म पनि रोप्नु पऱ्यो। यत्रो सानो बकेटमा रोपेको रहेछ रोप्नु चाहिँ। पारिजात यत्रो बनाइहाल्छु, पारिजात बेसार होला यो, सुन्तलाको बोटहरू यो। नानाले चाहिँ मुला पनि रोपेको रहेछ। नानाले चाहिँ बारीमा टन्न खोर्सानी चाहिँ रोपेको रहेछ। मुन्टा खाने चाहिँ ट्याप्पै रहेछ नि, फर्सीको मुन्टा यहाँ टुक्रेकोमा पनि जोड फलेको थियो।
मुन्टो चाहिँ ट्याप्पै भइसकेको रहेछ यहाँ फर्सीको। फर्सी चाहिँ यहाँभित्र त फलेको छ अरे, उपरसम्म छ। मुन्टा पनि ट्याप्पै रहेछ। ऊ पर यहाँसम्म गर्दा त 6-7 मुठै रहेछ नि। यहाँ चाहिँ बाँस पनि रहेछ। यो चाहिँ कटुस भनेर रोपेको अरे भेनाले। बाँस बकेट बकेटमा रोपेछ नानाले चाहिँ। यहाँ अम्लिस यसलाई नेपालको काउलो पनि लिएर आएछ अमेरिकामा चाहिँ पुरै। हजुर यत्रो ठुलो भयो है नेपालको काउलो। हाम्रो सेन्चुरीमा टिका लगाइरहेको छ नानीहरू यता। सागहरू पनि टन्न नानाले चाहिँ रोपेको छ बाटोमा चाहिँ। त्रिले प्रायः दसैँ आयो दसैँ भन्ने पुरै। झन् यो चाहिँ दामी लाग्यो मलाई चाहिँ, झ्याप्पै फुलेको रहेछ कि दामी दामी फुल्छ है गाइसहरू, दामी छ। सागहरू चाहिँ पुरै दामी छ नि हौ गाइसहरू। नाना घरमा चाहिँ